बेलायतमा यति बेला फेरि हिट वेभ चल्न लागेको छ, अर्थात् गर्मीको लहर फैलिन लागेको छ। आगामी केही दिनमा देशका धेरै भागमा तापक्रम 30 डिग्री सेल्सियसभन्दा माथि पुग्ने अनुमान गरिएको छ। केही स्थानमा त तापक्रम 34 डिग्री सेल्सियससम्म पुग्ने अनुमान मौसमविदहरूले गरेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य अधिकारीहरूले सर्वसाधारणलाई विशेष सतर्कता अपनाउन आह्वान गरेका छन्। बेलायतको मौसम विभाग मेट अफिसका अनुसार इङ्ल्यान्ड र वेल्सका धेरै क्षेत्रमा तापक्रम सामान्यभन्दा निकै नै माथि पुग्नेछ। दक्षिण पूर्वी इङ्ल्यान्डका केही स्थानमा तापक्रम 34 डिग्री सेल्सियससम्म पुग्ने सम्भावना छ, जुन बेलायतका लागि निकै उच्च मानिन्छ। यसैबीच युके हेल्थ सेक्युरिटी एजेन्सीले इङ्ल्यान्डका विभिन्न क्षेत्रमा एम्बर हिट हेल्थ अलर्ट जारी गरेको छ। यो चेतावनी विशेष गरी वृद्ध वृद्धा, साना बालबालिका, गर्भवती महिला तथा मुटु, श्वास प्रश्वास वा अन्य दीर्घ रोग भएका व्यक्तिहरूका लागि लक्षित गरिएको छ। हालैका वर्षमा बेलायतमा अत्यधिक गर्मीका घटना लगातार बढिरहेका छन्। सन् 2022मा पहिलो पटक बेलायतको तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको थियो। त्यति बेला लिङ्कनसायरको कनिङ्सबीमा 40.3 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको थियो। त्यसयता बेलायतमा गर्मीका लहरहरू बारम्बार देखिन थालेका छन् र यसलाई विज्ञहरूले जलवायु परिवर्तनको असरका रूपमा हेर्ने गरेका छन्। स्वास्थ्य अधिकारीहरूले सकेसम्म दिउँसोको चर्को घाममा लामो समय नबस्न, प्रशस्त पानी पिउन, हल्का र खुला खालका लुगा लगाउन तथा घरभित्रको तापक्रम सकेसम्म चिसो राख्न आग्रह गरेका छन्। साथै एक्लै बस्ने वृद्ध वृद्धा वा स्वास्थ्य समस्या भएका आफन्त र छिमेकीको अवस्थाबारे पनि जानकारी लिइराख्न सुझाव दिइएको छ। गर्मीको प्रभाव स्वास्थ्यमा मात्रै सीमित रहने छैन। अत्यधिक तापक्रमका कारण रेल सेवामा ढिलाइ हुन सक्ने, सडकको सतह नरम हुन सक्ने र केही स्थानमा डढेलो तथा आगलागीको जोखिम पनि बढ्न सक्ने चेतावनी दिइएको छ। त्यसैले यात्रा गर्नुभन्दा अगाडि सम्बन्धित सेवा प्रदायकको पछिल्लो सूचना हेर्न पनि अधिकारीहरूले आग्रह गरेका छन्। मौसम विभाग र स्वास्थ्य निकायले जारी गरेका सूचना तथा सल्लाह पालना गर्नु नै अहिलेको गर्मीबाट सुरक्षित रहने सबैभन्दा प्रभावकारी उपाय हुने विज्ञहरू बताउँछन्। अत्यधिक गर्मीका कारण स्वास्थ्य सेवा, यातायात र पूर्वाधारमा समेत दबाव बढ्ने भएकाले सरकारले स्थानीय निकाय र आपतकालीन सेवाहरूलाई पनि तयारी अवस्थामा रहन निर्देशन जारी गरेको छ।